हाई हेलो नमस्ते दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टेक्निकल काफ्लेमा। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु ताकि युट्युबको तर्फबाट फ्रीमा नोटिफिकेसन मिल्नेछ। तपाईको एउटा सब्स्क्राइबलाई हामीलाई प्रेरणा मिल्नेछ भन्ने आग्रह गर्दछु। र दर्शकबिनहरू, फेरि पनि आजको नयाँ भिडियो छ। आजको नयाँ भिडियोको शीर्षक के छ भन्दाखेरि तपाईले एनआइसी एसिया तथा नेट ब्याङ्किङ तथा मोबाइल ब्याङ्किङबाट तपाईले ई सेवामा पैसा कसरी लोड गर्न सकिन्छ भन्ने बारेमा छ। त्यसैले भिडियो पुरा हेरिदिनु होला। भिडियो तपाईले पुरा हेरेपछि पुरा जानकारी मिल्नेछ, तपाईलाई ई सेवामा लोड गर्नलाई सजिलो हुनेछ भन्ने छ। र यदि तपाई अनलाइनद्वारा कुनै पनि प्रोडक्ट किन्न चाहनुहुन्छ भने मेरो डिस्क्रिप्सनमा लिङ्कहरू छ एमाजोनको, अथवा तपाईँ युएसएमा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने युएसए भनेर मैले लेखेको छु, डिस्क्रिप्सनमा गएर तपाईँले हेर्नुहोला। जुनै पनि जुनसुकै प्रोडक्टहरू पनि तपाईँले त्यो लिङ्कबाट किन्न सक्नुहुन्छ। Let's start the video, म देखाउने छु तपाईँ।
ओके दर्शकबिनहरू, तपाईलाई म देखाउने छु एनआइसी एसिया मो ब्याङ्किङबाट तपाईले ई सेवामा पैसा कसरी लोड गर्न सक्नुहुन्छ। म स्टेप बाई स्टेप सिकाउने छु। प्लिज हाम्रो भिडियोलाई पुरा हेर्नुहोला। यदि तपाईले पुरा हेर्नुभएपछि पुरा जानकारी मिल्नेछ। यदि तपाईले स्किप गर्नुभएको छ भने केही इम्पोर्टेन्ट पोइन्टहरू छुटाउन सक्नुहुन्छ, त्यसैले पुरा हेरिदिनु होला र तपाईलाई सिक्नमा सजिलो हुनेछ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरेपछि तपाईलाई नोटिफिकेसन बेल आउँछ, त्यो बेल थिचेपछि तपाईलाई युट्युबको तर्फबाट फ्रीमा नोटिफिकेसन मिल्नेछ। Let's starting the video. मैले एनआइसी एसिया मो ब्याङ्किङको एप्लिकेसन खोल्दैछु, हेर्नुहोला। म तपाईलाई स्टेप बाई स्टेप इजी तरिकाले सिकाउने छु। त्यसपछि पासपोर्ट राख्नुहोला। यहाँ अपडेट मागिरहेको छ, मैले क्यान्सल गरेँ। पासवर्ड मैले अलरेडी नै सेभ गरेको छु। त्यसपछि तपाईँले लगइन गर्नुहोला। लगइन गरेपछि यस्तो किसिमको इन्टरफेस खुल्छ, हेर्नुहोला। यस्तो किसिमको इन्टरफेस खुलिसकेपछि यहाँबाट तपाईँले विभिन्न किसिमका कारोबारहरू गर्न सक्नुहुन्छ। तपाईँको ट्रान्ज्याक्सन समरी पनि 30 दिनको लागि यसरी देखाउनेछ। त्यसपछि तपाईँले पेमेन्टमा जानुहोला। पेमेन्टमा गइसकेपछि लोड वालेटमा जानुहोला। तपाईँले लोड वालेटमा यति तीन प्रकारका किसिमका लोड गर्न सक्नुहुन्छ। लोड खल्ती छ, त्यसपछि लोड आइएमई पे छ, त्यसपछि लोड ई सेवा छ। यति किसिमका छन्। मैले चाहिँ आजको चाहिँ मैले तपाईँलाई लोड ई सेवामा कसरी मनी लोड गर्ने भनेर मैले फर इक्जाम्पलको लागि 10 रुपियाँ लोड म गर्छु। त्यसपछि ई सेवा आइडी छ, तपाईँको कन्ट्याक्ट नम्बरै हुन्छ। त्यसपछि यो सरी पर्पोजमा चाहिँ युटिलिटी पेमेन्ट राख्नुहोला। त्यसपछि एकाउन्ट नम्बर चाहिँ त्यही सेभ पेमेन्टमा जानुहोला। त्यसपछि पेमेन्ट नेम चाहिँ पर्सनल राख्नुहोला, सरी यहाँ मिस्टेक भयो, पर्सनल राख्नुहोला। त्यसपछि तपाईँले सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि कन्फर्म गर्नुहोला। कन्फर्म गरेपछि यहाँ 4 डिजिटको तपाईँको ट्रान्जेक्सन पिन माग्छ। तपाईँलाई याद भएको होला, पहिल्यै राख्नुभन्दा अगाडि, यो एप्स इन्स्टल आइडी बनाउनुभन्दा अगाडि थाहै भएको कुरा म तपाईँलाई देखाउने छु। त्यसपछि तपाईँले ओके गर्नुहोला। त्यसपछि यहाँ सबमिट हुँदैछ, हेर्नुहोला। ट्रान्जेक्सन सक्सेस लेखेको छ, हेर्नुहोला। मैले फर इक्जाम्पलको लागि 10 रुपियाँ तपाईँको चाहिँ लोड गरेर देखाएको छु। एकदमै इजी छ। तपाईँले हाम्रो भिडियोलाई राम्रोसँग हेरेपछि इजी तरिकाले तपाईँले ई सेवाबाट लोड गर्न सक्नुहुन्छ। यदि तपाईँले मनी सेन्ड गर्न चाहनुहुन्छ भनेदेखि मैले यहाँभन्दा अगाडि बनाएको छु, डिस्क्रिप्सनमा भिडियो राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै हो। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनुहोला। र आगामी कुनै पनि सम्बन्धी एनआइसी सम्बन्धी तथा कुनै पनि मोबाइल ब्याङ्किङ ट्रान्जेक्सन सम्बन्धी समस्या छ भनेदेखि तपाईँलाई कमेन्टमा लेख्नुहोला। नभए मसँग डाइरेक्ट कुरा गर्न चाहनुहुन्छ भनेदेखि वाट्सएप नम्बर इन्स्टल म सरी वाट्सएप नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु। इन्स्टाग्राममा फलो गर्नुहोला, नभए फेसबुकमा पनि कुरा गर्न सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्टमा दिनुहोला। आजको लागि नै भिडियो यति नै। This much for today. मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा। Thank you for watching.